नेपालमा पहिलो पटक संविधान सभाबाट संविधान जारी भएको शुक्रबार 10 वर्ष पूरा भएको छ। 2072 साल असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाइँदै आएको छ। यस वर्ष पनि शुक्रबार संविधान दिवस मूल समारोह समितिले काठमाडौँको टुँढीखेलमा विशेष समारोहसहित संविधान दिवस मनायो। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतको सहभागिता थियो। नेपाली सेना, सशस्त्र प्रहरी लगायतले मार्च पास गरेका थिए भने शान्तिको प्रतीक परेवा समेत उडाइएको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले रक्षात्मक बनेका राजनैतिक दलहरूले भने यसपालि आफआफ्नै पार्टी कार्यालयमा कार्यक्रम गरी संविधान दिवस मनाए। संविधान दिवसको अवसरमा सबै राजनैतिक दलका नेताहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्नेमा जोड दिँदै संविधानका कमी कमजोरीलाई सच्याउने प्रतिबद्धता जनाए। 2062-63 सालको जनआन्दोलनको जगमा व्यवस्था परिवर्तन हुँदै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेको हो। पहिलो संविधान सभाबाट संविधान जारी हुन नसकेपछि 2070 सालमा निर्वाचन भई दोस्रो संविधान सभाबाट संविधान जारी भएको थियो। स्वर्गीय सुभाष चन्द्र नेम्वाङ संविधान सभा अध्यक्ष रहेका बेला नेपालको संविधान 2072 जारी भएको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारमा प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला रहेका बेला राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधान 2072 जारी गरेका थिए।
सम्माननीय सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
नेपालको संविधान 2072लाई विश्वकै उत्कृष्ट संविधान भने पनि संविधान जारी गर्ने बेला तत्कालीन मधेस केन्द्रित दल भने आन्दोलित थिए। उनीहरूले आफ्ना मुद्दालाई सम्बोधन नगरेको भन्दै संविधान सभालाई बहिष्कार नै गरेका थिए। तत्कालीन मधेस केन्द्रित दल 2072 साल यता विभिन्न सरकारमा सहभागी भए पनि उनीहरूले अझै संविधानले आफूहरूलाई सम्बोधन नगरेको भन्दै संशोधनको माग गरिरहेका छन्। सिंहदरबारको अधिकार घर घरमा पुर्याउने, बेरोजगारीलाई रोजगारी दिने, भ्रष्टाचार अन्त्य गर्ने, सबै जनतालाई शिक्षा र स्वास्थ्यको पहुँचमा ल्याउने, सरकारी सेवा सुविधालाई छिटो छरितो बनाउने संविधानको मूल मर्म थियो। त्यो मर्म अनुसार राज्य सञ्चालन गर्न करिब 3 दर्जनभन्दा बढी कानुन निर्माण गरियो, पुराना कानुनलाई संशोधन गरियो, 3 तहका सरकार गठन भए, तर निम्न वर्गको समस्या समाधान हुन सकेको छैन। तत्कालीन समयमा संविधान जारी गरेका राजनैतिक दलले गणतन्त्र कार्यान्वयन भइसकेको दावी गरे पनि अहिले फेरि संविधानलाई पुनरावलोकन गर्नुपर्ने तर्कसहित उनीहरूले नै आवाज उठाउन थालेका छन्। संविधान कार्यान्वयन गरी जनताको आर्थिक सामाजिक स्तर वृद्धि गर्ने जनताबाट निर्वाचित भएका राजनीतिक दलका नेता आफ्नै निजी स्वार्थ पूरा गर्न व्यस्त छन्, जसका कारण भदौ 23 र 24 गते देशव्यापी भएको जेनजी आन्दोलनले सडकबाट सत्ता ढालेर नयाँ सरकार गठन भएको छ। विश्वकै उत्कृष्ट संविधान भए पनि राजनीतिक दलका नेता जनताको चासोभन्दा आफ्नै स्वार्थ र फाइदामा रुमलिँदा व्यवस्थाप्रति नै असन्तुष्ट व्यक्त गर्नेहरूको सङ्ख्यामा वृद्धि आउन थालेको जानकारहरूको बुझाइ छ। त्यसैले हजारौं जनताको बलिदानी र त्यागबाट आएको संविधानलाई रक्षा गर्ने सबै राजनैतिक दल र जनता सचेत हुन जानकारहरूले सुझाव दिएका छन्।